मित्रहरू नमस्ते, स्वागत छ यहाँलाई आज डे 2 हाम्रो मनकामना मौलाकालिका मन्दिरको तीर्थयात्राको। हिजो मैले यहाँहरूलाई अघिल्लो भागमा चाहिँ भनौँ काठमाडौँबाट मनकामना केबुल कारसम्म र केबुल कारबाट रातिको यात्रा अनि मन्दिरको रात्रिकालीन अवस्था यहाँहरूलाई देखाएँ। आज भने चाहिँ बिहानी प्रहरमा 5 बजे चाहिँ मन्दिरको घन्टी बजेपछि दिदी भान्जा भान्जी चाहिँ दर्शन गर्न जानुभयो। मैले चाहिँ हिजै बेलुका दर्शन गरिसकेको कारणले गर्दाखेरि गइनँ र यतिखेर म होटल रुममै छु। रुम चाहिँ कस्तो रहेछ भन्दाखेरि बिहान 4 बजे पानी खोलिदिन्छौँ तातो पानी भन्नुभयो साहुजीले, तर 4 बजेन साहुजीको, चिसै पानीमा नुहाएर गए। र हामीले हिजो शनिबार भएको भएर चाहिँ अलिक महँगो 1000 रुपियाँ तिरियो डबल बेड, दुईवटा बेड भएको रुमलाई। यस्तो छ बेड चाहिँ है। अब धर्म गर्न आएको सबै कुरो हेरेर पनि हुँदैन। अब यो टिभी कसले हेर्नु, अट्याच टोइलेट बाथरुम पनि छ, एउटा सानो टेबल यस्तै छ। अब 1000 रुपियाँ तिरे बराबरको ठिकै छ। अब धर्मकर्म गर्न हिँड्ने मान्छेले धेरै व्यापारिक कुरा गर्नु नि भएन, मोलतोल पनि गर्नु भएन। तर 4 बजे तातो पानी दिन्छु भने साहुजीको अहिलेसम्म 4 बजे छैन। म चाहिँ यहाँ बसेको 5:30 भइसक्यो। दिदीहरूले चाहिँ दर्शन गरिसके अरे, भर्खर फोन गरेँ। अब आजको यात्रा चाहिँ हामी यहाँबाट 7 बजे केबुल कार चलेपछि तल ओर्लिने अनि तल ओर्लेर मौलाकालिका दर्शन गर्न जाने हो। आज यहाँहरूलाई म मौलाकालिका भिजिट गराउँछु अनि फेरि काठमाडौँ पनि आजै फर्किने हो। बाटो त कति देखाइरहनु होइन। आउनुहोस्, यात्रालाई अगाडि गरौँ, बढाउँ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको साथमा म सन्तोष भट्टराई, भ्लग नेपाल यहाँहरू हेर्दै हुनुहुन्छ। यो चाहिँ राति बसेको होटल हो, मनकामना हेभेन। वाउ, हेभेनमै बसेछ नि त। यताबाट मन्दिर जाने भयो। गोर्खाको अहिले सुन्तला सिजन हो नि त, त्यो भएको भएर सुन्तला चाहिँ बिहानैदेखि नै यहीँ बेच्न राखिसकेको हुँदो रहेछ सुन्तला। अब बेस स्टेसनमा आइयो। बेस स्टेसनबाट चाहिँ अब हामी मनकामनालाई बाई बाई भन्दै मौलाकालिका मन्दिरतर्फ लाग्दैछौँ। मौलाकालिका मन्दिरमा गएर हामी केबुल कारको टिकट काटेर मन्दिर दर्शन गर्नका निम्ति मौलाकालिकातर्फ यात्रारत रहेका छौँ। मित्रहरू आउनुहोस्, अबको यात्रा आज हाम्रो यो तीर्थयात्राको दोस्रो दिन मौलाकालिकातर्फ लाग्न चाहन्छु। बाहिर चाहिँ एकदमै कुहिरोले ढपक्क ढाकेको छ, शीतलहर चलेको छ। आशा गरौँ सहज यात्राको निम्ति भगवान्ले हामी सबैको मनोकामना मनोकाङ्क्षा पुरा गरून्। हामी तीर्थयात्रीलाई सहज रूपमा आमाले आफ्नो द्वारमा बोलाएर दर्शन गरेर अगाडि बढ्न प्रेरणा दिउन्, साथ अनि सहयोग प्राप्त होस्, यही कामना गर्न चाहन्छु। भ्लग नेपाल यहाँहरू हेर्दै हुनुहुन्छ, तपाईँको साथमा छु म सन्तोष भट्टराई। यो यात्रा भ्लगमा हामी अबको डेस्टिनेसन नारायणघाटतर्फ गराउन चाहन्छौँ है त।
केबुल कार चाहिँ छ, तर स्थानीयहरूलाई चाहिँ यो पार्किङ उठाउन दिएको रहेछ के। मनकामना केबुल कारमा चाहिँ सेक्योर्ड पार्किङ छ, केबुल कार ओनरले अथवा केबुल कार सञ्चालकले नै सञ्चालन गरेको छ। मौलाकालिका केबुल कारमा चाहिँ त्यो सिस्टम रहन्छ, एउटा ड्रब्याक त्यो हो, पूर्ण व्यापारिक, तर केबुल कारको आफ्नै पार्किङ नहुँदाखेरिको पीडा चाहिँ यदि बाहिर राखिएको गाडीहरू तोडफोड भयो भने त्यसको जवाफदेही को? 50 रुपियाँ लियो त्यो भाइले होइन, तर 50 रुपियाँ लिए पनि आफ्नो सवारी साधनलाई छोड्दाखेरिको जुन सेक्युर्डनेस हुनुपर्ने हो त्यो चाहिँ छैन। ग्लोबल आइएमई ब्याङ्कका एटिएम रहेछ, यहाँहरूले देख्न सक्नुहुन्छ पछाडि होइन। त्यसै गरी अब यो चितवन भएपछि गैँडा नहुने त कुरै छैन, गैँडा छ है। अनि यो बिल्डिङ केबुल कारको इन्ट्रेन्स, टेम्पू ड्राइभरहरूले चाहिँ सिधै भन्दा रहेछन्, हाम्रो टेम्पू 350 रुपियाँ तिर्नुभयो भने अप एन्ड डाउन मन्दिरको ढोकामै पुऱ्याइदिन्छु, नचढ्नुहोस् केबुल कार भनेर। खाली खाली चाहिँ चलिरहेको पनि देखियो। खेतै खेतबाट चाहिँ भित्र आउनु पर्यो यो केबुल कार चढ्नका निम्ति, त्यो पनि देख्नुभयो। मन्दिरको आस्था अनि मन्दिरप्रतिको जुन लगाव छ त्यो देखेर केबुल कारमा लगानी गरिरहेको थियो होला। अकेजन बाहेक भनौँ दसैँ लगायत अकेजन बाहेक चाहिँ यहाँ त्यति धेरै भिड चाहिँ हुँदैन रहेछ। नआउनुको कारण चाहिँ के भने बाहिर थ्री विलरहरूले केबुल कार नचढिकन आफ्नो थ्री विलरमा लग्यो भने चाहिँ, चढ्यो भने चाहिँ 3 मिनटमा तपाईँले त्यत्रो लगानी गर्नु साटो, त्यत्रो पैसा तिर्नु साटो आउनुहोस् हाम्रो थ्री विलर चढ्नुहोस्, मन्दिरमै पुऱ्याएर लिएर आउँछु टु वे भन्नुहुँदो रहेछ। त्यो पनि हुनसक्छ। टिकट काउन्टर यो लिमिटेड अफर 700 रुपियाँ।
आउँदैन चाहिन्छ।
ल
कति जाने अब?
माथि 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 ल
ए सिँढी चढेर।
यो लेख्ने पार्किङ चाहिँ नदिने, बाहिर खेतमा छोडेर आउनु परेको छ गाडी, अनि कहाँको सुरक्षा गर्नु? कि गाडी सुरक्षा गरेर बस्नु पऱ्यो कि केबुल कार चढ्नु पऱ्यो? माता रक्षा गर्नुहोस्।
चन्दागिरीको जस्तो, चन्दागिरीको जस्तो।
ए यो बुगी चाहिँ ठुलो रहेछ क्या, वाइड छ
हो कि केही गर्दैन, केही गर्दैन, यो ठ्याक्कै ऊ जस्तो रहेछ क्या चन्दागिरी।
होइन माथि के अरे
हजुर, सबजनाले यता हेर्नु त, यो नम्बर बुझिन्छ है। अलिक पछाडि पछाडि जानु त हजुर सबै।
ए ल
यता हेर्नु है सबजनाले।
उहाँ के अरे माथि के कालिन्चोकको जत्रो के यो चाहिँ 3 मिनटको केबुल कार यात्रा अब यो चाहिँ मौलाकालिका मन्दिर जाने हामी अब यतिखेर।
ए 3 मिनट भने दिने चाहिँ कसले हो?
600 रुपियाँ।
3 मिनट
पुरै बाटै बनाइसकेको क्या
उडी जाँदो रहेछ हेर न,
यहाँ चाहिँ बरु भिडियो ठिकै छ। यो के ओह्रालो लाग्यो हो?
भनेर छ।
टुकटुकेले लगाएको थियो।
त्यही हो।
खाली केबल कार छ।
भित्रले यत्तिकै खाली केबल कार।
दुईजना दुईतिर बसेको भए हुन्थ्यो नि दुईजना है। बिस्तारो।
8जना चढ्ने केबुल कारमा हामी 4जना चढेर आएछौँ र हामीले यसो हेर्दा बुझ्दा घाटा उन्मुख व्यापार होला जस्तो लाग्छ यो, किनभने खाली खाली बुगी घुमिरहेछ नि त है।
हजुर सर।
अब केही सोचेर व्यापारीले त्यसै त लगानी गरेको छैन, पक्कै पनि केही सोचेर गरे होला, तर पनि अब एउटा नेपालीको लगानी नडुबोस् यही कामना।
प्राइस चाहिँ अलिक
तर अघि मैले भने जस्तै इन्फ्रास्ट्रक्चर चाहिँ चाहिन्छ। यत्रो 700-800 रुपियाँ तिरेर आइसकेपछि एउटा ओपन पार्किङ समेत नहुनु चाहिँ दुर्भाग्यपूर्ण हो।
कति मिनट लाग्यो? 5 मिनट जस्तो लाग्यो होला।
5 मिनट लाग्यो।
3 नै मिनट लाग्यो।
यो यहाँ बिस्तारै हुँदो रहेछ क्या, यहाँ हिँड्नलाई चाहिँ
ल त बिस्तारै खोलेपछि ल।
पक्कै पक्कै नआत्त न, कस्तो स्लो खोल्छ, आनन्दले ओर्लिने ठाउँ रहेछ।
हो।
अघि बिस्तारो।
ल अब केबुल कारबाट ओर्लेपछि हामी मन्दिरतर्फ जाँदैछौँ। टुकटुकले अघि म मन्दिरको ढोकामै पुऱ्याउँछु, हामीसँग हिँड्नुहोस् भन्थ्यो, कहाँसम्म पुग्ने हो थाहा छैन। हेभी रिटेनिङ वाल लगाएर चाहिँ केबुल कार बनाएर रहेछ। बन्दैछ, पुर्या माटो भाँसिँदैछ, चर्किँदैछ। यसरी प्लट बेच्या रहेछ। वृक्षारोपण प्लट नम्बर 8, 59/4/23 गते, कैलाश आयल डिस्ट्रिब्युटर। एक एक प्लट, स्तम्भ, एउटा रुख धुप्पीको।
हामीलाई मनकामना बाँध्नु पाएको क्या है,
यो स्वागतद्वार पनि स्मृतिमा बनाइदिएका रहेछन् भक्तजनहरूले।
हामीलाई त्यो मनकामना बाँध्नु।
स्थानीय सरकारले, केन्द्र सरकारले के गर्यो होला, प्रचार प्रसार गर्यो होला, केबुल कारको उद्घाटन गर्यो होला, उद्घाटन गर्न नेताजीहरू आउनुभयो होला। केबुल कारबाट ओर्लेर पनि यहाँले फेरि भर्याङ स्टेपहरू चाहिँ पार गर्दै आउनुपर्ने हुन्छ। त्यसपछि टपमा आएर मन्दिर प्रवेश गर्न सक्नुहुनेछ। यहाँ कुकुर ल्याउन पाइँदैन, अघि मैले देखाएँ। अनि मन्दिर परिसर हातामा आइसकेपछि चिसो छ, टपमा छ नि त, त्यो कारणले गर्दाखेरि वेदर चाहिँ अलिक चिसो चिसै छ। हामी यो मङ्सिर महिनामा आएर पनि हुनसक्छ, मङ्सिरको अन्तिम साता हो यो। त्यो मङ्सिरको अन्तिम सातामा आइपुग्दाखेरि तल तुवालो छ, माथि चाहिँ फेरि घाम लागेको छ। शीतलहरको प्रभाव सिटीमा परिसकेको छ भने मन्दिर परिसर, मन्दिर भएको ठाउँमा चाहिँ तातो पारिलो घाम लागेको छ। मनकामना केबुल कार चाहिँ भारतीय पर्यटकहरूले लक्षित गरेर चाहिँ सञ्चालन गरे जस्तो भयो के, किनभने भारतबाट आएका अनि पशुपति जाने र पशुपतिबाट फेरि भारततिर फर्किने तीर्थयात्रीहरूले चाहिँ त्यहाँ 2 घन्टा हल्ट गरेर त्यहीँ सडकमा चाहिँ खाना पकाउने बसले, अनि त्यो खाना पाकुन्जेलसम्म चाहिँ तीर्थयात्रीहरूलाई चाहिँ माथि देवी भगवतीको चाहिँ दर्शन गराएर ल्याउने प्याकेजमा इन्क्लुड गरेर आउँदो रहेछ। त्यो कारणले गर्दा त्यो प्याकेज इन्क्लुडेड भएको कारणले टुर अपरेटरहरूले चाहिँ बस त्यहाँ रोकेर खाना बनाउन्जेलसम्म भारतीय धार्मिक पर्यटकहरूलाई चाहिँ तीर्थयात्रीहरूलाई मनकामना दर्शन गर्न लाँदा रहेछन्। तर त्यो सम्भावना यो मौलाकालिका मन्दिर परिसरमा छैन, किनभने बस्तीबाट एक त भित्र आउनुपर्ने अनि ठुलो वाइड सडक छोडेर चाहिँ खेतको मेडी भनौँ न, ठुलो 8 फिटको मेडीबाट चाहिँ मन्दिरको इन्ट्रेन्स गेटमा आइपुग्नुपर्ने, त्यो मैले अघि यहाँहरूलाई देखाइहालेँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो आन्तरिक पर्यटकको भरमा टिक्नुपर्ने स्थान हो। पोखराको जस्तो पर्यटकीय अथवा भनौँ पर्यटक भिजिट गर्ने ठाउँ पनि होइन। सौरामा अलिक टाढै पर्छ होइन। अब फेरि हिन्दू धर्मावलम्बीहरूले मात्रै यहाँ टार्गेट बनाउन सक्छन्, त्यसको प्रचार प्रसार कमी छ, निर्माणाधीन अवस्थामै छ होइन। यहाँ रिसोर्ट बनाएर रिसोर्टमा बस्न आउने पनि धार्मिक पर्यटक मात्रै हुन सक्छन्, हिन्दू धार्मिक पर्यटक। त्यो कारणले गर्दाखेरि मौलाकाली केबुल कार सञ्चालनमा छ, प्रयोगकर्ताहरू कम रहेछन्। अनि मन्दिरको साइडमै बस बाहेकका साना गाडीहरू मजैले आउँदो रहेछ। 2 मिनट मात्रै हिँड्यो भने मन्दिरमा पुग्ने रहेछ। आगामी दिनमा यो लगानी खेर नजाओस्, यो पनि कामना गर्न चाहन्छु। सम्बन्धित निकाय अनि लगानीकर्ताले इन्फ्रास्ट्रक्चर चाँडोभन्दा चाँडो बिल्डअप गरेर आउने भिजिटरहरूलाई चाहिँ सकारात्मक सन्देश दिन सकुन्।
त्यो चाहिँ हामीले भन्न सक्छौँ होइन। ती त्यस्ता पलहरू बनेमा अथवा भनौँ ती इन्फ्रास्ट्रक्चरहरू बनेमा चाहिँ स्थानीय पर्यटकहरू, लोकल पर्यटकहरू, आन्तरिक पर्यटकहरूको डेभलप गर्न सकिएला। अब हुन त चन्द्रगिरी केबुल कारका उदाहरणहरू पनि होलान्, भालेश्वर महादेव दर्शन गर्न गयो नि भन्ने होइन, तर त्यसको जुन रूपमा त्यो पर्यटकीयको स्थलको रूपमा त्यसलाई चाहिँ प्रचार गरिएको छ, यो स्थानलाई गरिएको छैन। लगानी त लगानी नै हो, जङ्गल त जङ्गल नै हो होइन। यसका ओनरसिप, प्रोप्राइटरसिप जेसुकै होस्, त्यतातिर नजाउँ। आगामी दिनमा यो लगानी टिकोस् अनि लगानीकर्ता निराश नहुन्, त्यही भन्न चाहन्छु। आउनुहोस्, अब केबुल कार चढ्नतर्फ लागौँ। हामी मन्दिर परिसरबाट हिँड्दै हिँड्दै केबुल कारसम्म आइपुगिसकेका छौँ। यो केबुल कारको बन्दै गरेको रिसोर्ट हो। यस्तो खाली चलेर कहिले लगानी उठाउने? यो खाली चढ्नु भनेको चाहिँ कि प्रचार पुगेन कि प्रयोगकर्ताहरूको अल्टरनेट, केबुल कारको अल्टरनेट छ, सस्तो अल्टरनेट छ। त्यो कारणले गर्दा त्यतातिर सोच्नुपर्छ। अब चन्द्रगिरी, मनकामना अब को रेटमा यो केबुल कारलाई पनि सक्सेस गराउँछु र यो केबुल कारलाई नै चलाउँछु भनेर आयोजकले सोच्यो अथवा भनौँ लगानीकर्ताले सोच्यो भने चाहिँ आगामी दिनमा
छिन लाग्यो।
अनि
त्यो चाहिँ अनसक्सेस हुनसक्छ। किनभने अनसक्सेस भएपछि विभिन्न कुराहरू उठ्छन् होइन, यो सामुदायिक वनका कुरा उठ्लान्, अनि त्यस सँगसँगै फेरि लिजका कुराहरू उठ्लान्। यी कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ जस्तो लाग्छ। आउनुहोस्, अब मौलाकाली केबुल कारको बेस स्टेसनतर्फ लागौँ। 3 मिनट टु 5 मिनट्स छोटो अवधि। एउटा अनुभव बटुल्नु थियो, त्यो अनुभव बटुल्नलाई चढियो। अर्को पटकदेखि एसयुभी नै चढेर आउनुपर्छ जस्तो छ।
छैन, त्यहाँ भ्याक दुवाईमा मैले खुट्टा लगायो कि एकदम म डराउँदै डराउँदै
बाई रोड पनि एक्सपिरियन्स हामीले गेन गर्न सक्छौँ।
होइन, मलाई श्वाससँग डराएको लुगा धेरै।
बेस स्टेसनसम्मको यात्रापछि अब हामी काठमाडौँतर्फ फर्किने प्लान हो। यहाँलाई मौलाकालिका केबुल कार मार्फत मौलाकालिका देवी मन्दिरको भिजिट गराएँ। कस्तो लाग्यो लेख्न नभुल्नुहोला। चितवन आइसकेपछि हामीले हेर्ने, देख्ने, बुझ्ने भनेकै गैँडा, राइनोज होइन त। यहाँहरू पनि सौरा भिजिट गर्नुभयो भने सौरामा यहाँले देख्न सक्नुहुन्छ सडकमै हिँडेको पनि। अहिलेलाई भने चाहिँ मूर्तिमै भए पनि मैले यहाँलाई देखाएँ गैँडाको माउ अनि बच्चा। अहिलेलाई मौलाकालिका मन्दिर अनि मौलाकालिका केबुल कारको यो यात्रा यहीँ टुङ्ग्याउँछु। सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। तपाईँको साथमा छु म सन्तोष भट्टराई। यहाँहरू हेर्दै हुनुहुन्छ भ्लग नेपाल।